सम्पूर्ण साथीहरूलाई आजको भिडियोमा स्वागत छ। आज म लमजुङ जिल्लाको गरमबेसी भन्ने ठाउँमा आएको छु। आज म माछाको भुरा लिनको लागि यस ठाउँमा आएको हो। घले माछा फार्म प्रोपाइटर सूर्य घलेले यस ठाउँमा माछाको भुरा उत्पादन लगायत बाख्रा, भेडा, हाँस, बङ्गुर सब एकीकृत रूपमा पाल्नु भएको छ। करिब 1 करोडको लागतमा उहाँले माछाको पोखरी, माछाका भुरा उत्पादन गर्ने प्रविधि सहित भित्राउनु भएको छ। विशेष गरी कार्प जातका माछाका भुरा यहाँ उत्पादन गरिने रहेछ। माछाका भुराहरू ह्याचरीदेखि पोखरीसम्म कसरी लैजाने गरिन्छ हामीले आजको भिडियोमा देख्न सक्छौँ।
आँप पनि हाल्नु भएको हामीभित्र, आँप कोही जस्तो छ त।
भैयाहरू खान्छ नि त आँप पाकेको।
हो र?
फलफुल के खान्छ, केराको बिग्रियाहरू सबै खान्छ, जे फाले नि हुन्छ।
ए
यहाँलाई कुहिएको चिज सबै खान्छ, केराहरू खाएर कुहिएको केरा
ए मैले त नेपियर घाँस त्यो अलिअलि रहेको माछालाई पोहोर हालेर आफै भयो कि मैले दाना पानी केही हालेँ होइन।
त्यो पनि खान्छ,
नेपियर घाँस र केरा पात चाहिँ मजाले खाँदो रहेछ कि।
खान्छ त्यो ग्रासले खान्छ।
ग्रासले
माछाको भुराको लागि दाजुले सर्वप्रथम प्लास्टिक तयार गर्नुभयो। प्लास्टिक तयार गरेपछि उहाँले सफा पानी भर्दै हुनुहुन्छ।
किनभने यो पानी चाहिँ
सफा भएर हाल्ने।
भइरहेको पानी
हजुर।
धानले सबैले भेटेको हुन्छ कि
ए
उसको म्याच गर्छ कि।
ए
जस्तो ताजा पानी हाल्यो भने चिसो हुन्छ धेरै, त्यो चिसोलाई फेरि
हजुर। तातो चिसो भयो भने फेरि सुकिन सक्छ है।
मर्छ।
यसलाई हाल्ने बेलामा पहिला यो डुबाएर राख्नु पऱ्यो होइन सर?
एकछिन हाल्ने बेला तपाईँको एकछिन यही डुबाइराख्ने, त्यहाँदेखि 5 मिनट जति राखेर छोडिदिने कि।
यो थलियो राख्नु पर्छ त्यहीँ कति 5-10 मिनट। त्यही त, एकैचोटि छोड्दाखेरि मर्छ अरे भन्ने सुन्थेँ कि मैले नि।
हो त्यो हो। अर्को त्यो ट्याङ्की
ट्याङ्की हाल्ने।
पोखरीको पानी धेरै नै तातो भएको हुनाले उहाँले यो पानी फाँकेर फेरि ड्रमको पानी हाल्न लागिरहनु भएको छ।
यो त तातो नि त।
यहाँ छ यसको कुरा।
ड्रमको सफा पानी भरिसकेपछि भुरा ढुवानीको लागि दाजुले प्लास्टिक बाल्टीमा राखी भुरा निकाल्ने कार्य हुँदैछ। यसरी भुरा निकाल्नको लागि छान्ने जाली, भुरा मापन गर्ने कप लिएर तयारी हुनुभएको छ।
तलै बस्नुपर्ने भयो, रुझ्ने भयो है। यसको त्यो अन्डा सन्डा निचोरेर बनाउने ब्रिडिङ हो तपाईँले यसको। यो कमन कार्प र ग्रासले यसले फुल पार्दैन है, ब्रोइलर जस्तै होइन यिनीहरू।
कमान र ग्रासले चाहिँ उजागर बसाइन्छ भन्छ,
अनि त्यत्तिकै त त्यो ठुलो भएर आफै पार्ने त हुँदैन।
पार्न त पार्छ तर राम्रोसँग
हजुर। ए अरू माछा जस्तो आफै पारेर आफै हुर्काउनु हुँदैन।
ग्रासको चाहिँ तैबिसेक हुन्छ, ग्रास र रौनहीको हुन्छ,
हजुर।
सिल्भरको हुँदैन, बिकेरको हुँदैन।
ए
भुरा निकाल्नका लागि अब झुलको प्रयोग गरिँदैछ।
यो ढुङ्गैको वाल त होला नि सबै है।
मैलो सर खोज्यो।
यतैबाट तान्नुपर्ने हो। पानीमा टेक्नु पर्दैन के हो पानीमा? हजुर, त्यो प्वाल छ त्यहाँ।
फोन आयो, फोन आयो, फोन हेर्नु, फोन आयो, फोन
फोन आयो अरे, फोन हेर्नु त।
फोन उठायो कसले हो?
माथिपट्टि छ नि।
ए अँ हाकिम उहाँतिर।
हो, त्यहाँको हाकिम हो म।
ए ठिक छ, कोही बेला समस्याहरू पऱ्यो भने भयो।
अँ, यो खुट्टाले चेप्दै तान्नु भएको तपाईँले तल। जुरुक्कै उठाएर अनि त्यसपछि
यसरी घस्दाखेरि कोही मर्छ कि अब हिँड्दैन
यसो गर्दा मर्छ कोही।
चक्किने भए आयामी हो मलाई हो चाहिँ चक्किने यो न त
यो पानी त फेरिदिइरहनुहुन्छ होला नि।
समस्या पऱ्यो भने पानी हालिदिने, उयो एक सिजन हालिदिने
ए, यसको पानी फाल्नु पर्ने कहाँ छ यसको आउट? ए, तल छ।
चलन छ नि त।
ए, तरिका यस्तो रहेछ है।
ए कुकुना सोरी सोरी पछि ताना कला हो
ए, ए एकछिन
ठिकै छ, अक्सिजन हाल्यो।
झर्ला।
अक्सिजन उता गऱ्यो भने सरम हुन्छ।
धमिलो हुँदो रहेछ है पानी त।
त्यही भएर त मर्छ है धेरै। यो भित्र माटो नभए होइन, अन्त तातिकन मर्छ।
हजुर, केरा नै हालिदिनु भएको क्या तपाईँले?
केरा।
यो कुहियो खल्लो सबै खाँदो रहेछ है।
खाइहाल्छ नि। तपाईँ पाउरोटी ल्याएर हाल्नुहोस्, त्यो है यसमा भएको सबै खान्छ।
एक्सपायर भएको। यसमा के अरे ग्रास हो कि कमन हो कि दुइटै मिक्स हो?
ग्रास मिक्स पनि छ यहाँ, सबै थोक मिक्स छ अलिअलि। अब एउटा दुइटा मिसिहाल्छ हाल्छ, कसै गऱ्यो भने झन् राम्रो हुन्छ।
होइन, मिसिन केही फरक परेन।
सबै थोक मिक्स गर्नु पऱ्यो भने। मेरो आमा यो तोखो ल, तोखो हजुरले यसो खुट्टाले टेकिदिनुपर्छ।
हुन्छ हुन्छ ल हस्।
हो त्यसो
ए हुर्केर।
यहीँ उभिएर दिनु, दुई तिन 500 भित्र आउँछ भित्र नि। राम्रो छानेर
मैला आता हो, मैला आता हो छुरी।
राम्रो सफा त्यो बग्नै
बुर्गन नाबरला पहिला
दुईजना
एकैचोटि फोपिन्छ कि।
दुईवटा मुठा छ नि।
मैला जे मैला खाने।
माछै हो कि हो?
हुन्छ।
ठुलो आयो भने अलि कम जान्छ, ठुलो सानो आयो भने अलि धेरै।
हजुर हजुर। ए
यो नाको उसमा हो कि
ए कतिवटा मानिन्छ त्यो कपलाई?
यो एउटा तपाईँलाई त्यतिकै गिफ्ट दिनु कि किनभने त यो एउटाले भरिन्छ तपाईँको यो माछाले, ठुलो माछाले त एउटाले भरिदिन्छ त्यही भएर।
ठुला माछा हुन्थ्यो घातले घातले गरे
त्यही भएर यो त झर्किहाल्छ। तपाईँहरूलाई फेरि हामीले 500 भनेको भएन भन्छ, त्यही भएर होइन कसले पनि भरे थाहा हुन्न नि त, ठुलो माछा परेको थाहा हुन्न।
कसले? ए अँ हजुर
त्यही भएर हामीले चाहिँ बराबर हुन चाहिँ दिनु पऱ्यो नि त, बरु धेरै जाओस् है, थोरै नजाओस् है।
हजुर हजुर
ल
500 भयो।
500
भयो
छोडिदिनुहोस्, 500 मात्रै भन्नु
हजुर 5 मात्रै। कस्तो हुन्छ म फेरि अर्को वर्ष फेरि आउँछु नि।
हुन्छ हुन्छ, राम्रै हुन्छ।
अहिले चाहिँ सेयर गरेर पाल्नु पऱ्यो क्या, पहिला त्यत्तिकै छोडेको राम्रो भए।
सेयर गरेर हाम्रो यहाँ अहिलेसम्म कसैले कम्प्लेन गरेको छैन।
हजुर
कतिजना यत्रो जिल्लाको मान्छे
हो
हामी अलिकति बरु बढी नै दिन्छ
हजुर।
के भयो?
सकेसम्म।
माछाको भुरा प्लास्टिकमा राखिसकेपछि ढुवानीको लागि केही समय लाग्ने हुँदा त्यो अवधिको लागि अक्सिजनको कमी नहोस् भन्नको लागि अक्सिजन राख्न जाँदै हुनुहुन्छ।
पानी ल्याए।
यहाँ आऊ त्यहाँ बरु यो ल यो
ए हावा निचोरेर अनि बेला अक्सिजन हाल्ने हो। ए
नभए त त्यो हावा पहिले भरेको हुन्छ।
हजुर।
त्यसलाई
कति घन्टासम्मलाई हुन्छ सर यो?
12 घन्टा 24 घन्टै हुन्छ, त्यति पर्दैन।
ए
बाँध्ने ठाउँ राखेपछि
यसरी अक्सिजन राखिसकेपछि राम्रोसँग सुतरीको डोरीले कसिँदो रहेछ।
यति भएपछि तपाईँको माछा अब केही हुन्न।
अँ डबल भएपछि।
अब हामीले यहाँबाट पठाउने हो, तपाईँहरूको जिम्मा।
हजुर हजुर हजुर
एउटा एक लिक भएको छैन, लिक भयो मेरो कमजोरी हो।
हजुर हजुर।
अब बाटोदेखि उता गएको तपाईँको जिम्मा।
अँ फुटी सुटी पनि हाम्रो जिम्मा।
ल ल।
एउटा बोरा दिएको त्यो अलिकति मिलिरहेको थियो बोरा।
यसरी माछाको भुरा ढुवानी गरेर ल्याइसकेपछि मैले आफ्नो यो पोखरीमा माछाको भुरा छोडेँ। गत वर्ष पनि परीक्षणको लागि केही कार्प जातका भुराहरू, कमन कार्प र ग्रास कार्पका भुराहरू पनि छोडेको थिएँ। गत वर्ष छोडेका भुराहरू निकै राम्रो भएको हुनाले यो वर्ष थप केही सङ्ख्यामा भुराहरू ल्याएर छोडेको छु। यसको उत्पादन राम्रो हुन गएको खण्डमा व्यावसायिक रूपले गर्ने सोच गरेको छु। मैले माछालाई दानाको रूपमा तोरीको पिना, पिठो, धानको ढुटुको मिश्रण बनाई माछालाई यसरी डल्लो बनाई दिने गरेको छु। यसका साथसाथै ग्रास कार्पको लागि नेपियर घाँस, केराको पात दिन सकिन्छ। आजको भिडियो यति नै। आजको भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।